तपाईले लिनुभएको प्याकेजमा चाहिँ यसरी नै फोल्डरहरू छ अनि त्यही फोल्डरहरूमा चाहिँ एउटा फोल्डर छ यहाँनिर लोगो एन्ड स्टाम्प लेखेको। तपाईले यो फोल्डर ओपन गर्नुभयो भने चाहिँ यहाँभित्र अगाडि पनि केही डिजाइनहरू छन् र नयाँ पनि म थपिदिँदैछु। नयाँ एउटा दुईटा, यो दुईवटा डिजाइनलाई चाहिँ मैले त्यही ड्राइभमा एड गरिदिँदैछु। तपाईले त्यही फोल्डरमा गएर चाहिँ यो डिजाइन डाउनलोड गर्न सक्नुहुन्छ। ल, यो अपलोड भयो, अपलोड हुँदैछ। अनि तपाईले जस्तै यो डिजाइन अपलोड भइसके पछाडि यसलाई डाउनलोड गर्नको लागि चाहिँ के गर्नु पर्यो भने त्यसको थ्री डट याद गर्नु पर्यो। थ्री डट भनेको जस्तै यो डिजाइन अपलोड भयो भर्खरको है। अब तपाईले यो डिजाइन यसरी देख्नुहुन्छ, यहाँनिर चाहिँ तीनवटा डट छ, यो डटमा क्लिक गर्ने, त्यस पछाडि यहाँनिर डाउनलोड लेखेको बटन आउँछ, यहाँदेखि डिजाइन डाउनलोड गर्ने। यो दुईवटै डिजाइन अपलोड भइसक्यो, दुईवटैको तरिका त्यही नै हो। अनि अब यसलाई एडिट गर्न चाहिँ डाउनलोड भए पछाडि फोटोसपमा ओपन गरिहाल्नुहुन्छ। एडिट गर्न यसमा त्यस्तो धेरै केही पनि छैन, यो डिजाइन लगभग लगभग उस्तै नै हो। फरक के छ भने यसमा मैले अलिकति अर्कै तरिकाले टेक्स्टलाई बेन्ड गरेको छु अनि यसमा चाहिँ अलिकति अर्कै तरिकाले टेक्स्टलाई बेन्ड गरेको छु। यसमा चाहिँ दुईवटा तरिकाले मैले टेक्स्टलाई बेन्ड गरेको छु। एउटा भनेको चाहिँ यो माथिको टी लेखेको आइकनमा क्लिक गरेर चाहिँ मैले यसलाई स्टाइल दिएको छु, आर्क स्टाइल। अर्को भनेको चाहिँ मैले यहाँ आफ्नो रहेको चाहिँ जुन यो सेप कलेक्सन छ यहाँदेखि चाहिँ एउटा इलिप्स बनाएर अनि त्यसलाई चाहिँ सर्कल पाथ क्रिएट गरेर गरेको छु। अब तपाईँलाई यस्तो कुराहरू सिक्न मन छ भने चाहिँ तपाईँले फोटोसपको क्लास पनि लिन सक्नुहुन्छ, त्यसको बारेमा मलाई मेसेज गर्दा भइहाल्यो। अनि जस्तै यहाँनिर तपाईँले लोगो देख्नुभयो, यो लोगो चाहिँ तपाईँको अहिले चाहिँ ब्ल्याक एन्ड व्हाइटमा छ, तर तपाईँले यसलाई कलरफुल पनि पार्न मिल्छ। जस्तै यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यो मुनिको लोगो भयो, माथिको चाहिँ एउटा बेग्लै ब्ल्याक एन्ड व्हाइटको लेयर छ, यो लेयर। अब जस्तै मैले यसको आँखाको आइकनमा क्लिक गरेर यसलाई हाइड गरिदिएँ भने चाहिँ यो चाहिँ कलरफुल हुने भयो। अब टेक्स्ट एडिट गर्न त सिम्पलै छ, सिम्पली टेक्स्टमा डबल क्लिक गर्ने, त्यस पछाडि अब यसलाई तपाईँले आफ्नो रिक्वायरमेन्ट अनुसार अब जे पनि पार्न सक्नुहुन्छ। अब अर्को डिजाइनको पनि प्रोसेस त्यही नै हो, ट्राई गर्नुहोस्। यो त सबैभन्दा इजी नै छ, केही कन्फ्युजन भयो भने मलाई मेसेज छोड्दा हुन्छ।